Welcome to Tatopani. तलबाट गयो नि हुन्छ या माथिबाट गयो नि हुन्छ होइन। यो चाहिँ तल्लो बजार हो, अलि उता गएपछि चाहिँ उपल्लो बजार आउँछ। मलाई पहिला है तल्लो बजार उपल्लो बजार चाहिँ थाहा थियो, तर कुनलाई के भन्छ थाहा थिएन कि है। यो तल्लो भागलाई चाहिँ तल्लो बजार, माथिल्लो भागलाई चाहिँ उपल्लो बजार भन्थ्यो कि। तल्लो रोड र माथिल्लो रोड छ नि, त्यही भएर। तर खासमा यो पुरैलाई तल्लो बजार, उता अर्को बजारलाई चाहिँ उपल्लो बजार भन्दो रहेछ कि। त्यस्तो धेरै टाढा छैन, एक घुम्ती गएपछि उपल्लो बजार। यो चाहिँ उपल्लो बजार भयो। अनि आउने कहिले हो त तपाईँहरू यता माथिल्लो बजार, के अरे तातो पानी डुब्न, सिङ्गा तातो पानी। यो चाहिँ अर्को तातो पानी नै छ हाम्रो म्याग्दीमा, यता भुरुङ तातो पानी, उता मुस्ताङ जाने बाटोतिर। त्यता गइनु हुन्छ, यता गइनु हुन्छ। यता चाहिँ अलिक नजिक छ कि, बेनीबाट जम्मा 9 किलोमिटर, 9 किलोमिटर नै टाढा लाग्छ भने बाटो अक्खा छ, फुल पिच छ। बिचमा चाहिँ त्यही डमराको हल्का यता चाहिँ पहिरो गएको छ, त्यही भएर हल्का थोरै हो, त्यही एउटा घुम्तीमा मात्र हल्का जमानामा पहिरो गएको, अझ जस्ताको त्यस्तै छ, त्यही मात्र हो अहिले, नभए त फुल पिच छ, फुल पिच। दरबाङ जाने बाटो यही हो। यहाँबाट कति 5 किलोमिटर, 5 हो कि कति हो त्यो, कस्तो केरेर राख्दै भने। ए यताको पहिरो, उताको बाटो पिच गर्नु लागेको क्या हो भनिरहेको त। यो फापर चोर हो यो त, चौर। यो स्कुल यहाँको त ऊ छ भन्ने सुनेको थिएँ, बाइक धुने, बाइक धुम भनेर आएको यार। एउटा वर्कसप चाहिँ छ भन्ने सुनेको थिएँ यता माथिल्लो बजार। यही त होला नि। ल यसो धोइदिनु त। अनि अस्ति हाम्रो ट्रक पल्टेको ठाउँ चाहिँ यही हो। यस्तो नमजाले ट्रक पल्टेको नि यार, थैत अरे। अहिले चाहिँ बिहानको त्यही 8 बज्यो, भर्खर 8 बज्यो क्या। ल एउटा बस जाँदैछ, बिस्तारै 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 आउँदैछ। डर छ कि त्यो खसेपछि। अहिले सबै चालकहरू डर, मनमा डर भई भई चलाउँछन् यो बाटो। यसो यो पुल बवाल छ है, बवाल। हाम्रो बाइक चाहिँ धुन कि अब त्यही 5देखि 10 मिनटमा भ्याइसक्छ। यस्तो बवाल लाग्छ नि। उ त्यहाँ अर्को झुलुङ्गे पुल छ होइन, त्यसको तल फेरि तातो पानीले धारा आउँछ कि, तातो पानी धारो धारो मतलब उता त्यसको पल्लोपट्टि चाहिँ डुब्ने कुण्डै छ, त्यहाँ चाहिँ पुरै बना छ होइन, खत्रै, मतलब पहिल्यैदेखि खत्रै छ। तर त्यहाँ चाहिँ धारो छ होइन, धारोबाटै पानी आउँछ कि, लुगासुगा धुन त्यहाँ जान्छन्, यसो नुहाउन। त्यही पुल मुनि भन्ने छ क्या अरे, एक्ज्याक्ट त मलाई पनि थाहा भएन, जाम्ला नि कुनै दिन। यस्तो बवाल छ कि है। तर यो पहिरोको चाहिँ छिटो बनाउनु पर्ने कि, फेरि अर्को कुनै दुर्घटना नहोस् भनेर। बाइक त धोइयो नि राम्रो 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 तरिकाले। यसो तातो पानीको दृश्य हेर्नु पऱ्यो कि दृश्य। बाटो खन्न लाग्यो यी घरको लागि हो यार के हो।
यही हो कुण्ड, यसो एक पसेर जानु पर्यो कुण्डमा चाहिँ, एक पसेर जानु पर्यो। यसो तलको यसो भ्यू हेरेर जानु पर्यो। ओ सरी सरी, यसो तातो पानीको भ्यू हेरेर जानु पर्यो। यसो बेनीतिर आउँदै हुनुहुन्छ भने यतातिर नि यसो एकैछिन आइदिनु होला। बेनीबाट जम्मा 9 किलोमिटर टाढा छ, तर बाटो बवाल छ। यहाँ चाहिँ यस्तो छ, सफा हुँदैछ। यहाँको चाहिँ आज सकिसक्यो, यसो सफा हुँदैछ। यो चाहिँ मन्दिर भयो, मिठो भ्यू देखिन्छ। ए त्यहाँ बनाउन थालेको रहेछ क्या हो, यहाँ तल पनि बनाउँदैछ। ठिक छ, नेचुरल हट स्प्रिङ। मान्छेहरू त आइरहन्, जमजमै छ है।